नेपाल मावि कोट गाउँकी एकजना साधारण तर असाधारण आवाजकी धनी हुन् शिक्षिका वर्षा।
खरले छाको सानो घर, सफा मन छ छैन दर, पहातरै राम्रो गरिब होइन धनी होइन, खान लाउन कमी छैन, सादा जीवन उच्च विचार हाम्रो।
अहिले हामी वर्षायामको समयमा छौँ। देशैभरि वर्षा भइरहेको छ, आकाश गाड्याङ गुडुङ गरिरहेको छ, झरी परिरहेको छ। तर हामीले भेटेको वर्षा भने आवाजको वर्षा हो, जो सधैँ झरिरहन्छन् स्वरका थोपा थोपा बनी गुन्जिरहेछ मधुर आवाजका वर्षात देशैभरि।
असिना झर्यो इन्द्रेणी पर्यो, सालै जो झरनाको पानीमा, जिन्दगी छोटो मायाको फोटो, सालै जो दुई आँखाको नानीमा, हुने र माया खेल होइन साँचो, सालै जो दुई आँखाको नानीमा, तिमी मेरो जिन्दगी हौ सानो, देब्रेपट्टि छातीमा छौ सानो, तिमी मेरो जिन्दगी हौ सानो, देब्रेपट्टि छातीमा छौ सानो, देब्रेपट्टि छातीमा छौ सानो।
स्कुल पढ्दा पनि उनी गीत नगाई बस्न सक्दैनथिन्। कक्षा कोठामा, कार्यक्रममा वा बगैँचाको कुनामा उनका स्वर सधैँ गुन्जिरहन्थे।
धौलागिरी अर्को छ अर्को छ, तर मलाई मायाकै झल्को छ।
अहिले उनी एक शिक्षिका मात्र होइन, दुई सन्तानकी आमा पनि हुन्। घर परिवार र विद्यालयको जिम्मेवारीसँगै उनी अझै पनि आफ्नो स्वरको संसार भुल्न सकेकी छैनन्।
हिमाल झुक्ला समुद्र झुक्ला बरु, तिमीलाई भने जुनी जुनी भुल्न सक्दिन म।
शिक्षा, स्वर र संवेदनाले भरिएको वर्षाको सङ्घर्ष र सफलताको बारेमा कुराकानी गर्नको लागि आज हामी कोटगाउँमा आएका छौँ। दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई धेरै धेरै स्वागत छ। म तिलक जीएम। आज म रोल्पाको लिबाङको सेरोफेरोबाट तपाईँको माझमा अपडेट भइरहेको छु। मैले विभिन्न समयमा विभिन्न खालेका प्रतिभाहरू, विभिन्न खालेका नयाँ नयाँ रचनाहरूलाई तपाईँको माझमा राख्ने प्रयास गरिरहेका छौँ, नयाँ नयाँ घटनाक्रमहरूलाई तपाईँको माझमा राख्ने प्रयास गरिरहेका छौँ। आज मसँग एकजना गेस्ट हुनुहुन्छ, उहाँले अत्यन्तै मिठो आवाजमा गीत गाउनुहुन्छ। उहाँको स्वर सुन्नुभयो भने तपाईँ पनि मोहित हुनुहुन्छ मलाई लाग्छ। उहाँको नाम वर्षा छ। आजभोलि बर्खा लागेको छ, वर्षाको समयमा पानी पर्छ कति बेला, तर उहाँले पानी पार्ने होइन, उहाँले भने आवाजको वर्षा गर्नुहुनेछ, उहाँले गीत गाउनुहुनेछ। उहाँको गीत सुनेर तपाईँ मक्ख पर्नुहुनेछ। म ढिला गर्दिनँ, उहाँसँग कुराकानी गर्नतर्फ लाग्छु। म्याम, यहाँलाई धेरै धेरै स्वागत छ।
हजुरलाई धन्यवाद छ।
हजुर, तपाईँको परिचय भनिदिनुहोस् न।
मेरो नाम वर्षा विक हो, ठेगाना रोल्पा नगरपालिका 6 कोटगाउँमा हो।
हजुर, तपाईँले साहित्य सङ्गीतलाई उत्तिकै धेरै माया गर्नुहुन्छ होइन?
हजुर, एकदमै माया गर्छु म।
हजुर, हुन्छ। सुरुवाती चरणमा हामी तपाईँको मुखारबिन्दुबाट एउटा गीत सुन्छौँ, हुन्छ?
हजुर हुन्छ। खरले छाको सानो घर, सफा मन छ छैन दर, पहातरै राम्रो गरिब होइन धनी होइन, खान लाउन कमी छैन, सादा जीवन उच्च विचार हाम्रो। खरले छाको सानो घर, मन छ छैन दर, पहातरै राम्रो, गरिब होइन धनी होइन, खान लाउन कमी छैन, सादा जीवन उच्च विचार हाम्रो।
हजुर, सादा जीवन उच्च विचार हाम्रो, अत्यन्तै मिठो आवाजमा गाउनुभएको छ। गाउँघर यो समाजहरूमा अत्यन्तै पच्ने, अत्यन्तै यो चर्चित भएका पनि गाउनुभएको हो तपाईँले। यो गर्मी पनि लागेको छ, किनभने तन्तलापुर घाम लागेको छ। यो घाम हुँदाहुँदै पनि हामीले यो घामलाई पनि अझ परास्त गरेर यो आवाजले गर्दाखेरि यो घाम पनि हट्नेछ। अब लाग्छ मलाई बादल लाग्नेछ। तपाईँको नाम पनि वर्षा भएको कारणले गर्दाखेरि सायद मलाई लाग्छ। तपाईँको घरमा को को हुनुहुन्छ?
घरमा हामी सासू आमा हुनुहुन्छ अनि श्रीमान विदेशतिर हुनुहुन्छ। हामी चाहिँ बाबु नानी अनि म।
ए भनेपछि विवाह गर्नुभएको छ, श्रीमान चाहिँ विदेशमा हुनुहुन्छ।
हजुर।
अर्को गीत सुन्छौँ है त।
भुल्छु मात्रै निन्द्रामा झुलेसी, तिम्रै झल्को परेली खुलेसी, फुल फुलमा भमरा झै डुल्न सक्दिन म। हिमाल झुक्ला समुद्र सुक्ला बरु, तिमीलाई भने जुनी जुनी भुल्न सक्दिन म। झुलामा झुलेसी तिम्रै झल्को परेली खुलेसी, फुल फुलमा भमरा झै डुल्न सक्दिन म। हिमाल झुक्ला समुद्र सुक्ला बरु, तिमीलाई भने जुनी जुनी भुल्न सक्दिन म। यति।
हजुर, तिमीलाई भने जुनी जुनी भुल्न सक्दिनँ म भन्नुभएको छ। भुल्ने कुरो पनि भएन होइन। उहाँले यति मिठो आवाजमा गीत गाउनुहुन्छ कि उहाँको गीत हामी सुनेर आज थाक्ने छैनौँ। अनि यो गीत गाउन कसरी सिक्नुभयो हजुरले?
गीत गाउने मैले सिक्नुभन्दा पहिले मान्छेको चाहना हुनु नै सबैभन्दा ठुलो कुरो हो जस्तो मलाई लाग्छ। मलाई गाउन अनि प्रकृतिमा रमाउन म सानैदेखि एकदमै इच्छुक मान्छे हो। मलाई चाहनाको विषय भएरै होला मैले गीत गाउन चाहिँ मैले सानैदेखि गीत गाउँथेँ। अब विशेष गरेर त हुन त अब ठुलै प्रगति त गर्न सकिएको छैन, तैपनि म सबैभन्दा यो गाउने प्रति चासोलाई अझै प्रेरकको भूमिका खेल्नुहुने मेरा आदरणीय गुरु भन्छु मैले उहाँलाई, रेशम सङ्गीत सरले मलाई धेरै कुराहरू सिकाउने सम्झाउने गर्नुहुन्थ्यो। त्यही भएर मैले अझै गर्छु कि भन्ने आशा लाग्थ्यो र केही छैन, अब गाउँछु, गीतहरू गाउँछु।
अनि घरबाट कस्तो छ तपाईँलाई गीत गाउँदै हिँड्ने बेला कतिको साथ सपोर्टका कुराहरू?
साथ सपोर्ट मलाई फुल्ली छ, तिम्रो कला छ, तिम्रो गला छ, तिमी मजाले गर्न सक्छौ भनेर मलाई फुल्ली सहयोग गर्नुहुन्छ घर परिवारले पनि।
हजुर हजुर, म तपाईँलाई अर्को गीत गाउनको लागि आग्रह गर्न चाहन्छु।
हजुर, म एउटा संस्कार, संस्कृति, कल्चर अथवा लाई आफ्नो उसलाई माया गर्ने भएको भएरका पनि होला सायद। मलाई अहिले झ्याप्पै एउटा सालेजो गीत गाउँछु म। धौलागिरी अर्को छ अर्को छ, तर मलाई मायाकै झल्को छ। धौलागिरी अर्को छ अर्को छ, तर मलाई मायाकै झल्को छ। हो तर मलाई मायाकै झल्को छ। घरै र मुनि ठुलो छ जङ्गल सालै जो, काका कुल्छन् कराउँछ, हा काका कुल्छन् कराउँछ। पानी नि नखाई मर्छ कि क्या हो सालै जो, यो मन मेरो डराउँछ, हा यो मन मेरो डराउँछ। हुने र माया ख्याल होइन साँचो सालै जो, यो मन मेरो डराउँछ। धौलागिरी अर्को छ अर्को छ, तर मलाई मायाकै झल्को छ। धौलागिरी अर्को छ अर्को छ, तर मलाई मायाकै झल्को छ। हो तर मलाई मायाकै झल्को छ।
धौलागिरी अर्को छ अर्को छ, तर मलाई माया कोही झल्को छ। अत्यन्तै सुमधुर आवाज छ उहाँको, अत्यन्तै मिठो आवाजमा गीत गाउनुहुन्छ। अनि यति मिठो आवाजमा गीत गाउने मान्छेले, यति सुन्दर कला भएको मान्छेले एल्बम निकाल्ने विचारमा हुनुहुन्छ कि अथवा निकाल्नु भएको छ कि, केही योजना छ कि छैन?
एल्बम चाहिँ निकालेको छैन, अब हेरौँ, चाहना छ।
चाहना छ, के कारणले गर्दाखेरि निकाल्न सक्नु भएन?
अब यिनीहरूमा विविध समस्याहरू, अब पहिलो कुरा त अब आर्थिक नै हुन्छ कुनै पनि कामको सुरुवाती गर्दा, र सँगसँगै विविध समस्याहरू छन्। ती समस्याहरूमध्ये अब चाहेर मात्र पनि हुँदैन रहेछ। अब धेरै समस्याहरू बावजुद पनि अब सोचाइमै छु। अब हेरौँ कस्तो हुन्छ समयको।
हजुर, समयको चक्र सँगसँगै अगाडि बढिराख्नु भएको छ।
एकदमै।
हामीलाई आशा छ, हामीलाई लाग्छ तपाईँको जस्तै आवाज भएको मान्छे एउटा नेपाली साङ्गीतिक जगतमा खुलेर आउनुपर्छ र तपाईँले यो साङ्गीतिक क्षेत्रमा तपाईँको नामलाई चिनाउनुपर्छ र छुट्टै खालको इतिहास बनाउनुपर्छ र त्यो आगामी दिनमा सम्भव होस् भन्ने हाम्रो कामना छ। सँगसँगै म फेरि पनि तपाईँलाई अर्को गीतको लागि आग्रह गर्न चाहन्छु, के छ गाउनुहुन्छ?
असिना झर्यो इन्द्रेणी पर्यो सालै जो झरनाको पानीमा, जिन्दगी छोटो मायाको फोटो सालै जो दुई आँखाको नानीमा, हुने र माया ख्याल होइन साँचो सालै जो दुई आँखाको नानीमा, तिमी मेरो जिन्दगी हौ सानो, देब्रेपट्टि छातीमा छौ सानो, तिमी मेरो जिन्दगी हौ सानो, देब्रेपट्टि छातीमा छौ सानो, देब्रेपट्टि छातीमा छौ सानो। हजुर यति नै।
हजुर, दर्शक महानुभाव, उहाँले अत्यन्तै मिठो आवाजमा गीत गाउनुभएको छ। उहाँको देब्रेपट्टिको छातीमा बस्ने मान्छेले पनि सुनिरहनु भएको छ भने तपाईँलाई सम्झिराख्नु भएको छ। वर्षाले यहाँबाट अत्यन्तै मिठो आवाजमा गीत गाइराख्नु भएको छ। उहाँको आवाजले साँच्चीकै मलाई छोयो, तपाईँलाई पनि छोयो होला। जसलाई यो आवाज मन पर्यो सबैले धेरैभन्दा धेरै सेयर गर्नुहुनेछ।